दिनमा 4-5 वटा चाहिँ एक्सिडेन्ट भइरहेकै हुन्छ।
लास्टै खतम छ बाटो त।
यहाँको प्रतिनिधिहरूले यसको लागि बनाउनको लागि नि खै त्यति चासो देखा जस्तो पनि लाग्दैन। सडकको कारणले गर्दा यहाँ आन्तरिक पर्यटकहरू आउजाउ गर्न नि एकदम गाह्रो छ।
यो सडक यस्तो छ, अब कसरी पर्यटक वर्ष हुन्छ होला यस ठाउँमा?
टोल टोलमा गाउँ गाउँमा सिंहदरबार भनिरहेछन्, तर काम चाहिँ केही पनि भएको छैन हैन।
बसिस्नु सक्नु गाह्रो छ। सरकारले चाहिँ चाँडै नै चाहिँ राम्रो गरिदियोस् भन्ने हाम्रो चाहना हो।
सरकारले पहल गर्दैन, मुआवजा दिँदैन, मुआवजा नदिकन घर भड्काउने कुरा आएन।
छातीको समस्या, श्वास प्रश्वासको समस्या धेरै हुन्छ। यो भित्री कुरा हो है, सडक विभागको कुरा हो, हामीलाई थाहा छैन त्यस्तो।
कहिले ढुङ्गो बिछाउने भन्छ, कहिले के गर्छ, हामी त्यो थाहा छैन।
तपाईँहरूलाई धुलो उडेर यहाँ हैरान भयो।
हैरान भयो।
के भन्नु अब, कहिले पिच हुँदैन हैन, पिच गर्ने भन्छ, कहिले पिच हुँदैन, खालि यस्तै हो, के भन्ने हामीले।
अहिलेसम्म चाहिँ के वास्ता गरेको छैन।
एकदम अप्ठ्यारो छ यो बाटो त।
पर्यटक त के यहाँ हिँड्ने मान्छेलाई घुम्नलाई गाह्रो भइरहेछ, पर्यटक कसरी घुम्नु?
जन्मेदेखि यस्तै छ हजुर। हो भरि किल्ले बेला त हस् हस् भन्छ होइन, नमस्ते नमस्ते गर्छ, अनि भरि हालिसकेपछि छैन।
अब यहाँ रक्षा मन्त्री समेत हुनु भइसक्यो, यहाँ मन्त्री जितेर जानुभएको छ, अहिलेसम्म केही भएको पनि छैन। अर्कोचोटि भोट माग्न आउँदा अब त जुत्ताले नै हानेर पठाउने विचारमा छु हामी।
बर्खा मास आयो भने हिलो खानुपर्छ, हिउँद आयो भने झोल खानुपर्छ, त्यही हो नि।
यस रसुवा जिल्लामा चाहिँ तपाईँको चाहिँ अब टुरिज्म समस्याको हाम्रो बाटोघाटोको निकै समस्या छ।
यातायातको सुविधा नभएको कारणले रासन लाँदैछ खच्चरले।
अब बजेटको समस्या हो, विशेष गरी जति चाहिन्छ बजेट त्यति छैन है।
बर्खाको समयमा बाढी पहिरो विविध किसिमका समस्याहरू त छन्।
यसपालि त्यो खासै चहलपहल भएन।
यहाँले पनि हेर्नुभयो होला, बाटो एक असाध्यै हाम्रो जीर्ण अवस्थामा छ।
हाइवेहरू चाहिँ अत्यन्त सङ्कटग्रस्त अवस्थामा छन्।
गाडी खाडी गढेर धक्का लगाएर होइन त्यसरी जानुपर्ने अवस्था छ, धेरै अप्ठ्यारै छ।
धेरै समस्या छ, खड्डाखुड्डीहरू पनि छन्, त्यो चिप्लो बाटो भइरहेछ, पानी परेको बखतमा त लैजानै मुस्किल हुन्छ।
नमस्कार। 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्यसहितको महाअभियान भ्रमण वर्ष 2020 ले आजैबाट औपचारिक शुभारम्भ पाएको छ। काठमाडौँको दशरथ रंगशालामा सरकारी निकाय, पर्यटन व्यवसायी, विभिन्न सामाजिक संघ संस्थाको ब्यानर र पोसाकसहित मार्चपास गर्दाका दृश्य अनि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको विशेष प्रस्तुति मात्रै होइन, ख्यातिप्राप्त कलाकारको सांगीतिक प्रस्तुति, सांस्कृतिक विविधता झल्किने मौलिक प्रस्तुतिको तामझाम। संघीय सरकारले मात्रै होइन, प्रदेश सरकारबाट समेत सातै पर्यटकीय नगरीको पहिचान गरेर भव्य उद्घाटन। पर्यटक ल्याउन गरिएको भ्रमण वर्षको तामझाम हात्ती आयो हात्ती आयो फुस्सा नहोस्। भव्य उद्घाटन, हेलिकप्टरबाट गरिएको पुष्पवृष्टि अनि पर्यटकलाई पाहुनाका रूपमा आतिथ्य सत्कार गरौँ भन्ने भाषण र सन्देश सबैका लागि प्रेरक बनोस्। सन् 1998मा पहिलो पटक 5 लाख र सन् 2011मा दोस्रो पटक 10 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेर नेपाल भ्रमण वर्ष आयोजना गरेर लक्ष्य भेटाउन नसकेको हाम्रो तितो विगत यसपटक तोडिनुपर्छ। यसपटक पनि लक्ष्य भेट्न सन् 2019 को कुल पर्यटक आगमनमा 60% वृद्धि गराउनु पर्ने चुनौती सरकार सामु छ। सरकारको 10 वर्षीय पर्यटन रणनीति अन्तर्गत राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमसँग अन्तर्राष्ट्रिय उडानका लागि 8वटा जहाज हुने तथा युरोप सहितका एसियाका महत्वपूर्ण गन्तव्यमा उडान थालिने घोषणा गरेको 4 वर्ष पूरा भए पनि अहिलेसम्म कार्यान्वयन नहुनु, मुख्य पर्यटकीय गन्तव्य पुग्ने सडक पूर्वाधार, बसोबास तथा खानपानको व्यवस्थापनमा समेत आवश्यकता अनुसार ध्यान नपुग्नु लगायतका विविध समस्याले भ्रमण वर्ष उद्घाटनको तामझामलाई नगिज्याओस्।
निकै छोटो दिन बस्ने र कम भन्दा कम खर्च गर्ने पर्यटकहरू भन्दा पनि गुणस्तरीय पर्यटन कार्यक्रममा राज्यको ध्यान पुग्नुपर्छ। सरकार आफैले पहिचान गरेका नयाँ गन्तव्यमा पर्यटक पुर्याउन उनीहरूको बसाई अवधि वृद्धि गर्दै राज्यको अर्थतन्त्रमा सकारात्मक योगदान दिन युरोपेली र अमेरिकी पर्यटक बढाउन सक्नुपर्छ। काठमाडौँ, पोखरा र चितवन केन्द्रित पर्यटनलाई पहाडी र हिमाली क्षेत्रसम्म पुर्याउन पर्यटन व्यवसायसँगै सरकारको पनि ध्यान पुगोस्। हाम्रो तर्फबाट पनि पर्यटन वर्ष 2020 को सफलताको शुभकामना। आउनुहोस् सुरु गरौं आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी पर्यटन वर्ष 2020 को भव्य स्वागत भइरहँदा सडक पूर्वाधार निर्माण र मर्मतमा भए गरेका व्यवस्था बारेको वास्तविकतामा बढी केन्द्रित रहनेछौँ। काठमाडौँ उपत्यकामा वर्षौंदेखि बन्न नसकेका सडक पूर्वाधार लगायतका विषयमा हामी केन्द्रित भएर स्थानीय यात्रु र चालकसँग गरिएका स्थलगत रूपमै गरिएका संवाद र केही प्रतिनिधि सडकको बारेमा हामी आजको कार्यक्रममा जानकारी गराउनेछौँ र सँगसँगै केही प्रतिनिधि सडकको यथार्थ चित्रसँगै जथाभावी खनिएका सडकले सुदूरपश्चिम प्रदेशका राष्ट्रिय राजमार्गमा पुर्याइरहेको क्षतिमा हामी विशेष गरी आजको कार्यक्रममा केन्द्रित रहनेछौँ। हामी यी यावत विषयवस्तुसँगै सरकारवालासँग मागिएको केही जवाफसहित कार्यक्रम जनताको इजलास प्राइम टाइम्स टेलिभिजन मार्फत लाइभ उपस्थित भएका छौँ र तपाई पनि कुनै गुनासो र समस्या छ भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत हामीसँग आफ्नो गुनासो र समस्या राख्न सक्नुहुनेछ। अब भने पहिलो विषयको कुरा गरौँ। सरकारले 2072 सालमा उपत्यकाभित्र 22 मिटर चौडाइसम्म सडक विस्तार गर्न भन्दै काठमाडौँ उपत्यका सडक विस्तार आयोजना गठन गर्यो। आयोजनाले उपत्यकाका लाइफ लाइन मानिएका 15 सडकको पहिचान गरेर विस्तार पनि थाल्यो। तर वर्षौंदेखि भत्काएका सडक पिच हुन नसक्दा हिलो र धुलोको जोखिम अझसम्म उस्तै छ। पर्यटन वर्ष 2020 को भव्य घोषणा भइरहँदा पर्यटकीय नगरी गोदावरी पुग्ने सादो बाटो गोदावरी सडक खण्डको अवस्था कस्तो छ त? हेरौँ स्थानीयको गुनासो सहितको यो स्थलगत रिपोर्ट।
यति बेला यो गोदावरी क्षेत्रमा आइपुगेका छौँ। विशेष गरी हात्तीवनसम्म सडक विस्तार भइसकेको छ। कर्मनाशा हरिसिद्धि गोदावरी सडकको ठेक्का आशिष सिएमजेबी र लामा समानान्तरले पाएका छन्। यो सडक खण्डमा 120वटा घर यति बेला मुआब्जाको विवादका कारणले विस्तार हुन सकिरहेको छैन। टौखेलदेखि गोदावरी क्षेत्रसम्मको 3 किलोमिटर सडक निर्माणको काम सुस्त गतिमा भइरहेको छ। ठेकदारको खल्तीमा पैसा परिसक्यो, 4 वर्ष पनि बितिसक्यो, तर सडकको अवस्था करिब उस्तै उस्तै। स्थानीय आजित छन्, उनीहरूको प्रतिक्रियासहित के छ पछिल्लो सडकको अवस्था त्यो देखाउनेछौँ। अब हामी गोदावरीदेखि सातो बाटो र विशेष गरी हात्तीवनसम्मको सडक जुन कर्मनाशा हरिसिद्धिदेखि यो गोदावरीसम्मको 7 किलोमिटर, करिब 7 किलोमिटर यो सडकको स्थलगत खबर रिपोर्टिङ गर्नेछौँ।
म सेन्ट जेभियर्स स्कुलमा गाडी चलाउँछु। घरि बाटो बिग्रेर चाहिँ समयमा पुग्न सकिन्न र एक्सिडेन्टको धेरै समस्या छ यहाँ। बाटो चिप्लोको कारणले पनि अनि मोटरसाइकल चाहिँ दिनमा 4-5वटा चाहिँ एक्सिडेन्ट भइरहेकै हुन्छ।
यहाँबाट तपाईँ सातो बाटो अर्थात् हात्तीवनबाट त बाटो विस्तार छ, यहाँबाट हरिसिद्धिसम्म हात्तीवनको पुलसम्म पुग्न कति समय लाग्छ तपाईँलाई?
अब कहिले त एकै घन्टा पनि लाग्छ, कहिले 34 मिनटमा पनि आइपुगिन्छ। अब समयको कुनै पनि फिक्स छैन।
बाटोको जोखिम हेर्दा कतिखेर मृत्युको मुखमा पुग्नुपर्छ ठेगान छैन।
ठेगानै छैन। मोटरसाइकल त एकदमै भन्नै सकिन्न, सातबाट नपुगिन्जेल त भन्नै सकिन्न।
गोदावरी किटिनी हुँदै टौखेल आइपुगेका छौँ। सडक हेर्दा लाग्छ कहाँनिर कति बेला लडिन्छ र कति बेला दुर्घटनामा परिन्छ, कुनै निश्चित नै छैन। अर्थात् सडकभरि जताततै पानी बगेको छ, पानीका पाइपहरू फुटेका छन्, सडक हिलाम्बै छ र सर्वसाधारण आजित छन्। र यो टौखेल चोक हो र यो टौखेल चोक तपाईँले एकचोटि हेर्नुहोस् यहाँको यो दृश्य। र गोदावरी क्षेत्र एउटा पर्यटकीय क्षेत्र पनि हो, जहाँ आजबाट भ्रमण वर्ष 2020 सुरु भइरहँदाखेरि 20 लाख पर्यटक निम्ताउने सरकारको लक्ष्य लिइरहँदाखेरि धेरैभन्दा धेरै पर्यटक आउने अर्को स्थल पनि हो गोदावरी क्षेत्र। तर यो सडकले हाम्रा पर्यटक यहाँसम्म आउलान्, यो प्रश्न गम्भीर छ। र एकपटक यो सडक पनि हेर्नुहोस्, यो सडकमा तपाईँले देख्न सक्नुहुन्छ निकै जोखिमपूर्ण तवरले यात्रा गर्न बाध्य छन् यहाँका स्थानीय, यहाँका सवारी चालकहरू र यहाँ सडक छेउमा रहेका पसल या व्यापार व्यवसाय गर्ने पनि सडकको यो हविगतले आजित छन्। अर्थात् यो सडक 4 वर्ष अगाडि ठेकदारले पैसा लिइसके, 4 वर्ष अगाडि सम्पन्न गरिसक्नुपर्ने, अर्थात् यो सडक 2076 सम्ममा, यो 2000 अर्थात् अङ्ग्रेजी समयमा 2019 र आर्थिक वर्ष 2075-76 सम्ममा यो सडक सम्पन्न भइसक्नुपर्ने थियो। तर समय सीमा गुज्रिसक्यो, 3.5 किलोमिटर बाहेकको सडक बन्न सकेको छैन। बाँकी हाँडेगाउँ, बाणेगाउँ, खैब, हरिसिद्धिको सडक मुआब्जाका कारणले विवादमा छ। 120 घर भत्काउने या सर्वोच्चको आदेशलाई पालना गर्दै मुआब्जा दिएर सडक विस्तार गर्ने यो अन्यलता यथावत छ। यस्तो अवस्थामा टौखेलदेखि गोदावरीको करिब 3.5 किलोमिटर सडक निर्माणको काम भइरहेको छ। बाँकी सडक के गर्ने अन्यलता छ। यद्यपि ठेकदारले पैसा बुझिसके, सडकको यो अवस्थाले स्थानीय र यात्रुहरू आजित छन्। कति वर्षदेखि गाडी चलाउँदै हुनुहुन्छ बाटोमा?
यो यहाँ म त भर्खरै हो, तर चल्न त बाटो त पहिल्यैदेखि बिग्रिरहेको छ यहाँ।
हजुर, कस्तो छ यो बाटोमा गाडी चलाउँदाखेरि कतिको गाह्रो सजिलो के छ दाइ?
तर गाडी त साह्रै अब मेन्टेनेन्स धेरै आउँछ, धेरै बिग्रिरहन्छ गाडीहरू।
बाटो कस्तो छ?
बाटो धेरै खत्तम छ नि सर, लास्टै खत्तम छ बाटो त।
यो सडकको कारणले चाहिँ धेरै समस्या परेछ। जस्तै अब बच्चाहरू पनि स्कुल जानलाई अनि प्लस अफिस जाने आवत जावतको लागि एकदम अप्ठ्यारो परेको छ। खै यहाँ स्थानीय तहको यहाँको प्रतिनिधिहरूले यसको लागि बनाउनको लागि नि खै त्यति चासो देखा जस्तो पनि लाग्दैन। 4-5 महिना भइसक्यो। प्लस यो बिजनेस व्यापार गर्नलाई नि एकदम यो बाटोले सडकले गर्दाखेरि व्यापारमा पनि अलिक मन्दी आइरहेछ।
जस्तै दिनौँ यहाँ त यो हेर्दाखेरि यो बाटो एकदम जोखिमपूर्ण छ, दुर्घटनाहरू पनि दिनौँ देख्नुहुन्छ होला है तपाईँहरूले।
हजुर, कति लड्नु आहा, कति एक्सिडेन्टहरू पनि भइराखेको छ यहाँ होइन। प्लस वृद्धहरू बालबच्चाहरूलाई हिँड्न नि एकदम गाह्रो छ।
यो सडक हेरेर तपाईँलाई पर्यटक आउँछन् जस्तो लाग्छ?
बिल्कुलै लाग्दैन, किनभने यो पनि एउटा आन्तरिक पर्यटकीय स्थलको हिसाबले हेर्ने हो भने यहाँ माथि केही अलि अगाडि गइसकेपछि गोदावरी जुन फुलचोकी डाँडा छ, त्यहाँ जुन धार्मिक पर्यटकीय स्थल देवीको मन्दिर छ होइन। तर यो सडकको कारणले गर्दा यहाँ आन्तरिक पर्यटकहरू आउजाउ गर्न नि एकदम गाह्रो छ।
बाहिरबाट आउने पर्यटकहरू पनि चराचुरुङ्गी हेर्नका लागि प्रख्यात ठाउँ छ गोदावरी क्षेत्र, बोटानिकल गार्डन छ। यसै गरी विदेशी पर्यटक यो सडकले गर्दा आउलान् जस्तो लाग्छ?
लाग्दैन। आन्तरिक पर्यटक विदेशी पर्यटकको त परै जाओस् कुरा होइन, आन्तरिक पर्यटक पनि आउनलाई यो सडकको कारणले गर्दा एकदम गाह्रो छ।
टौखेलपछि हामी यो हाँडेगाउँ चोकमा छौँ र यो हाँडेगाउँ चोकबाट गोदामचोर जाने यो मार्ग पनि हो र त्यहाँ पवित्र धार्मिक स्थल विशङ्कु नारायण मन्दिर पनि रहेको छ। र यो सडक खण्ड पनि हेर्नुहोस् एकचोटि, सबै खाल्टाखुल्टी जमेको छ यो सडकमा। स्थानीयहरू यसरी यो वृद्ध वृद्धा स्थानीय र यो सडकमा यात्रा गर्ने जो कोहीलाई पनि कति बेला आफू दुर्घटनामा परिन्छ भन्ने डर छ।
1998मा पर्यटक वर्ष भयो, त्यो बेलामा यो बाटो धेरै प्लेन थियो। त्यो बेलामा तपाईँको जुनै पनि आएर गोदावरी एकचोटि हेर्थ्यो भने अहिलेको अवस्थामा अब हिजो मात्रै पर्यटन वर्ष लाग्यो भन्छ, यो हामीले पर्यटन वर्ष लागेको अब महसुसै भएको छैन। बाटो यस्तो छ, त्यस्तो गोदावरी नगरपालिका र गोदावरी क्षेत्र त्यस्तो अब तपाईँको 12 वर्ष मेला लाग्ने ठाउँ, यत्रो चाहिँ तपाईँको घुम्ने ठाउँ, सबैजना विदेशहरू त्यत्रो जङ्गल हेर्न आउँछ, फुलचोकी माया हेर्न आउँछ, त्यहाँ फुलचोकी डाँडा चढ्नुहुन्छ, हिउँ लाग्छ। यस्तो हुँदा पनि यो सडक यस्तो छ, अब कसरी पर्यटक वर्ष हुन्छ होला यस ठाउँमा? त्यो भएर हामीलाई चाहिँ डाउट लागिरहेछ। सरकारले यो मुआवजा दिए त हामी बाटो खोल्न त दिइहाल्छ नि, तर यस्तो चाहिँ हामी गाउँवासीलाई नै धुलो ढुल्यामे बनाएर यस्तो चाहिँ बसिराख्नु त हामीले पनि चाहेको थिएन। तरको सरकारको अर्को यो तपाईँको यो पुरानो बस्ती भए पनि पुरानो बस्तीलाई राम्रोसँग व्यवस्थित गरेर अर्को बाटो पनि खोल्न सकिन्छ वैकल्पिक होइन। त्यो हुनाको कारणले तपाईँको राम्रोसँग यो बाटो खोल्ने भनेर सरकार आऊ, हामी तपाईँले मुआवजा दिन्छ भने यहाँका स्थानीयवासीहरू सबैजना राजी खुसीको साथ तपाईँको बाटो दिन्छु भनेको छ। भन्दा पनि अझ अर्को विकल्पहरूको बाटो पनि छ।
सडक यस्तो नाजुक अवस्थामा भएको त लगभग 2-2.5 वर्ष जति नै भइसक्यो होइन। अब नेपालमा लोकतन्त्र आयो, गणतन्त्र आयो भनिरहेछन्। अब टोल टोलमा गाउँ गाउँमा सिंहदरबार भनिरहेछन्, तर काम चाहिँ केही पनि भएको छैन होइन। अब दुई तिहाई सरकार छ, दुई तिहाई बहुमतको सरकार छ, उनीहरूले चाहने भए जे पनि गर्न सक्थ्यो यहाँ। अब यहाँको बासिन्दाहरूलाई घर भत्काएर जग्गाको घरको मुआवजा दिएर गर्ने भए पनि यदि चाहने हो भने उनीहरूले गर्न सक्थ्यो, तर गरिरहेको छैन। एकदमै नेपालको इतिहासमा सबैभन्दा खत्तम सरकार अहिले यसपालिको छ। अब यो धुलोले त यहाँको लोकल जनताहरूलाई, यहाँको स्थानीय बासिन्दाहरूलाई त तपाईँको अकालमा मृत्युको मुखमा लगिरहेछन् यिनीहरूले। दिनको त्यहाँ तल हरसिद्धि मोडको भन्दा तलको ओह्रालोमा स्कुटरहरू, मोटरसाइकलहरू दिनको 15-20वटा डेली बिहान बिहान 6 बजेदेखि डेली तपाईँको एक्सिडेन्टहरू भइरहेछ।
यो हेर्नुहोस्, ट्याङ्करले पानी लाँदैछ र पानी पोखेर यसरी लैजाँदाखेरि यहाँ दुई पाङ्ग्रे सवारी साधनहरू चिप्लिएर लड्ने गरेका छन्। अर्थात् हामी सबैभन्दा बढी दुर्घटना हुने गोदावरीदेखि साधोबाटोसम्म र साधोबाटोदेखि गोदावरीसम्मको यात्रा गर्दाखेरि सबैभन्दा बढी दुर्घटना हुने स्थान हरिसिद्धिको यो ओह्रालोमा आइपुगेका छौँ। र यो हरिसिद्धिको ओह्रालोमा स्थानीयले भनेका अनुसार दिनको 15 देखि 16वटा मोटरसाइकल मात्रै यो सडकमा दुर्घटनामा पर्छन्। कतिको अङ्गभङ्ग हुन्छ, कतिको मृत्युसम्म हुने गरेको छ। हो, वास्तविकता यही हो। काठमाडौँका विभिन्न स्थानमा सडक विस्तारका लागि जुन रफ्तारमा काम भयो त्यही रफ्तारमा त्यसलाई सक्याउने या टुङ्ग्याउने काम भएन। यसमा धेरै कुराहरू रहेका छन् र यो सडकका लागि करिब 7.6 किलोमिटर सडक खण्ड, हरिसिद्धिदेखि गोदावरीसम्मको यो सडक खण्डका लागि 23 अर्ब 50 करोड 84 लाख 64 हजार 845 रुपियाँमा ठेक्का लगाइएको थियो र टौखेलदेखि गोदावरीसम्मको निर्माण काम भइरहेको छ र बाँकी ठाउँमा मुआवजा विवादका कारणले यो क्षेत्रको सडक विस्तार हुन सकेको छैन।
ललितपुर क्षेत्रमा यस्ता हिले र धुले सडक धेरै छन्। केही प्रतिनिधि सडक र ती सडकबाट बेहोर्नु परिरहेको शास्ति खोज्दै हामी ग्वारको लुबु सडक खण्डमा पनि पुगेका छौं। हेरौँ यो स्थलगत रिपोर्ट।
पर्यटकीय नगरी पनि हो ललितपुर। विभिन्न क्षेत्रमा यहाँका कला संस्कृति हेर्नका लागि पर्यटकहरू आउने गर्छन् र ती पर्यटकहरू आउने मार्ग र यी सडक खण्डको अवस्था कस्तो छ, स्थलगत खबर अनुगमन देखाउनेछौँ। लागौँ अब यी सडकहरूको अवस्था कस्तो छ अब हेरौँ। फुटपाथ पनि पैदल यात्रु हिँड्नका लागि बनाइएको फुटपाथ अधिकांश ठाउँमा विस्तारित सडकमा सवारी साधन पार्किङ स्थल बनेका छन् भने फुटपाथ कति ठाउँमा बन्न बाँकी छ, बनेका ठाउँमा पनि व्यापारीले ओगटेका छन्। अर्कातर्फ सडकमै निर्माण सामग्रीहरू यत्रतत्र राखिएको, प्राधिकरणका पोलहरू सडक विस्तारका क्रममा छोडिएका पोलहरूका कारणले बनेको फुटपाथको संरचना पनि आम पैदल यात्रुले प्रयोग गर्न पाएका छैनन्। हामी यति बेला यो इमाडोलको गोल भट्टा भन्ने स्थानमा छौँ। यहाँबाट लुबु लामाटारसम्मको सडकको अवस्था दयनीय छ। अर्थात् गोर्खुदेखि इमाडोलसम्म बाटो विस्तार छ, पिच गरिएको छ, तर फुटपाथ अव्यवस्थित छ र विस्तारित भएको सडकमा पार्किङ स्थल बनिरहेको छ। यसपछिको सडक खण्ड हेर्नुहोस्, यहाँका स्थानीयले धुलो धुवाबाट आजित भएर पानी हाल्दै बसिरहेका छन्। अर्थात् यो सडक खण्ड इमाडोल सिद्धिपुर हुँदै लुमु लामाटार सडकको अवस्था डाँफे र समानान्तर जेबी, आशिष सिएम राघवन जेबी, लामा समानान्तर जेबीले ठेक्का पाएका हुन्। तर ठेकदारलाई भुक्तानी केही भइसकेको छ, तर साइट क्लियरेन्स नहुँदा अझै यो सडक अलपत्र छ र यहाँका बासिन्दाहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन् भने यहाँ सडक छेउछाउमा व्यापार व्यवसाय गर्नेहरू धुलो धुवाबाट आजित भएका छन्। अब यहाँबाट लुबु लामाटारसम्मको सडक खण्डको अवस्था निकै दयनीय छ।
हामीहरूलाई त विशेष बुढाबुढीलाई त असर गर्छ, गरेछ।
बसिन सक्नु छ, बसिन सक्नु छ।
हजुर, बसिस्नु सक्नु छ, गाह्रो छ।
जस्तै भ्रमण वर्ष 2020 आजबाट सुरु हुँदैछ। 20 लाख पर्यटक नेपाल लिएर आउने लक्ष्यमा छ सरकार र यो पनि एउटा पर्यटकीय धार्मिक स्थल हो। यहाँ पनि पर्यटक आउन सक्छन्, घुम्न सक्छन्, कला संस्कृतिले भरिपूर्ण क्षेत्र हो। अब यो सडकको अवस्था यस्तो छ, के भन्नुहुन्छ?
अब यो खै सरकारले चाहिँ चाँडै नै चाहिँ राम्रो गरिदियोस् भन्ने हाम्रो चाहना हो, ताकि अब हामीले त धुलो धुवाँ खानु पर्यो, अबको पिँढीहरूलाई चाहिँ यो नपरोस्, हाम्रो त्यही शुभकामना छ। यो सरकारको कानसम्म पुगोस्।
वा घाम ताप्दै हुनुहुन्छ, यो धुलो धुवाले गाह्रो भएको छैन?
हो, धेरै गाह्रो भएछ नि, पिच हुँदैन, के गर्ने त अब धुवा धुलो भएर के गर्ने। अब चाहिँ सरकारले पहल गर्दैन, मुआब्जा दिँदैन, मुआब्जा नदिकन घर भड्काउने कुरा आएन। अरू ठाउँमा सबै ठाउँमा पिच भएर राम्रै भएर आइसकेको छ। अब यहाँ सहरभित्र, लुबु सहरभित्र मात्रै बाँकी छ। सरकारले मुआब्जा दिएको भए त अब यो पनि तुरुन्तै चाहिँ हुन्थ्यो। सरकारले मुआब्जा नदिँदाखेरि अलि धुवाँ धुलो अलि भइरहेको हो यो।
मुआब्जाको विवाद सर्वोच्चको आदेश एकातिर भइरहँदाखेरि यो जस्तै चापागाउँ सुनाकोटी सडक खण्ड यथास्थितिमै पिच भएको अवस्था पनि छ होइन? अब यहाँ पनि त्यो विवाद कायमै छ। त्योभन्दा पनि यो अनावश्यक रोगको शिकार हुनु परेको छ यहाँका स्थानीयहरू।
त्यसै कारण चाहिँ अब चाहिँ सरकारले पहल गर्नुपर्ने हो। सरकारले पहल नगरेपछि के गर्ने? अब चाहिँ अब यो मुआब्जा लिन आऊ भनेर यिनीहरूले भनेको भए मुआब्जा सानो गाउँमा जस्तो यहाँभन्दा अर्को गाउँ सानो गाउँ भन्छन्, त्यहाँ चाहिँ सबैलाई मुआब्जा अब दिइसकेको छ। 4जनाले 35 दिनभित्र लिन आएन भने पाउँदैन भन्यो, त्यो 4जनाले पाउनु पनि पाएनन्। अब यस्तै गरेर यहाँ पनि यस्तै गरेर गयो भने तर मेन कुरा के छ भनेदेखि अब चाहिँ 35 दिन, 40 दिन, 50 दिन, 60 दिन, कति 2 महिना 3 महिना बाद चाहिँ लिन आऊ तिमीहरूको मुआब्जा, के के कमी छ तिमीहरू भन भनेर चाहिँ यहाँ पनि मुआब्जा सरकारले दिलाइदिएको भए यहाँ धुवा धुलो हुँदैन थियो। जनतालाई अब जनतालाई चाहिँ स्वास्थ्यलाई ठिक हुन्थ्यो। के गर्ने अब जनतालाई स्वास्थ्य ठिक नहुने गरेर धुवाँ धुलो उडिरहेका छन्।
धेरै नै भइरहेछ हामीलाई त, आइरहेछ धुलो।
कस्तो कस्तो समस्या भोग्नु भएको छ?
अब छातीको समस्या, श्वास प्रश्वासको समस्या धेरै हुन्छ यहाँ त। त्यो धुलो र धुवाँ यहाँ धेरै आइरहेछ।
हजुर, जस्तै अहिलेसम्म पनि यो सडक पिच गर्न सकिएको छैन, यो विस्तारको क्रममा मुआवजाको विवाद पनि कायमै छ होइन? यो वर्षौँदेखि सडक यसरी अलपत्र राख्ने या भनौँ यहाँका मान्छेको पनि अब मुआवजा अदालतबाट दिनका लागि आदेश आइसकेको अवस्था छ। यो यसो भइरहँदाखेरि भनौँ न सधैँ धुलो धुवाबाट कहिलेसम्म आजित हुने भन्ने प्रश्न गम्भीर छ।
खै कहिलेसम्म अब सरकारले कहिलेसम्म यो भइरहन्छ हामीलाई थाहै छैन। यो भित्री कुरा हो है, सडक विभागको कुरा हो, हामीलाई थाहा छैन त्यस्तो कहिले गर्छ। अब मुआब्जाको पनि कुरा भएको छैन, अर्को पनि कुरा भएको छैन।
एउटा पर्यटकीय गन्तव्यका रूपमा यो लुबु क्षेत्र पनि रहेको छ। यहाँ विभिन्न धार्मिक स्थलहरू, नेवार संस्कृति, धर्म, कला लगायतका विभिन्न सिद्धिपुर, यसै गरी सानागाउँ, यसै गरी यो लुबु क्षेत्रमा पनि विभिन्न धर्म संस्कृतिले भरिपूर्ण छ यो क्षेत्र, जहाँ पर्यटकको सम्भावना रहेको छ। यस्तै यसभन्दा माथितिर रहेको क्षेत्र छ लाकुरी भन्ज्याङ, जुन क्षेत्र पनि काठमाडौँ उपत्यकाको अवलोकनका लागि निकै उत्कृष्ट क्षेत्रमध्येको एक हो, जहाँ विभिन्न साइकल, हाइकिङ लगायतका क्षेत्रहरूमा पनि परिचित रहेको छ लाकुरी भन्ज्याङ। तर त्यहाँसम्मका जानका लागि हाम्रो सडक अवस्था कस्तो छ त? देखिहाल्नुभयो, सडक निर्माणका क्रममा छ, कतिपय ठाउँमा अवरुद्ध छ। ग्वार्को, इमाडोल, सिद्धिपुर हुँदै यति बेला लुम्बु आइपुगेका छौँ र विशेष गरी इमाडोलबाट माथिको सडकको काम संरचना हटाउने र कतिपय ठाउँमा निर्माणको कार्य पनि भइरहेको छ। तर मुआब्जाका कारण कतिपय ठाउँमा सडक विस्तार अलपत्र पनि छ। यद्यपि बजेट ठेकेदारको खल्तीमा परिसक्यो, 4 वर्ष बितिसक्यो, 22 मिटर चौडा बनाइने भनेको सडक करिब राजधानीका 15वटा सडकको कथा यस्तै यस्तै छ र कामले गति नलिएको मात्रै होइन, कतिपय सडक कति चौडा बनाउने भन्ने कुराको पनि स्पष्ट मापदण्ड अझै तय भइसकेको छैन। यस्तो अवस्थामा सडक विस्तारका क्रममा काटिने निजी घर जग्गाको मुआब्जा निश्चित नगरी ठेकदारलाई सरकारले डोजर चलाउन पठाएपछि यी सडकहरू अलपत्र छन्। र आजको हाम्रो स्थलगत खबर अनुगमन यति बेला यी सडकका स्थानीय बासिन्दाहरू धुलो धुवाले आजित बनेका छन्। कतिपय स्थानमा यस्ता स्थितिमा सडक पिच गरिएको छ भने कतिपय ठाउँमा मुआब्जाका कारणले सडक अलपत्र छ, जसमध्येको एक हो लुम्बु क्षेत्र पनि। सांस्कृतिक पर्यटकीय क्षेत्रका रूपमा परिचित यस क्षेत्रमा आजबाट 2020 र 20 लाख पर्यटक भित्राउने लक्ष्य सरकारले लिइरहँदाखेरि लुम्बु पनि एउटा पर्यटकका लागि आकर्षण र गन्तव्यको केन्द्र बन्न सक्छ। यहाँ पनि सांस्कृतिक, यसैगरी धार्मिक, यसैगरी विभिन्न आफ्ना कला संस्कृतिले यो क्षेत्र पनि भरिपूर्ण छ। तर यो बाटोको अवस्था, यहाँका सडक, यो धुलो धुवाले यहाँसम्म पर्यटक आउलान् त? लुम्बुवासी पनि पर्यटकको पर्खाइमा छन्। के यो संरचनामा पर्यटकहरू यहाँसम्म आउलान्?
सडक शास्ति लामो समयदेखिको वास्तविकता। ललितपुरका केही प्रतिनिधि सडकको वास्तविकता मात्रै होइन, काठमाडौँ उपत्यकाका केही मुख्य सडक बाहेक सबैका समस्या उस्तै उस्तै छन्। नेवारी सभ्यता र संस्कृतिको उद्गम मानिने सामाखुसी टोखा सडक खण्डको स्थलगत वास्तविकता अबको क्रममा। नेवारी सभ्यता र विभिन्न सांस्कृतिक क्षेत्रहरूको एउटा उद्गम स्थल जस्तै मानिने टोखा नगरीमा छौँ हामी यति बेला र सरकारले हामी यहाँ उपस्थित भइरहँदा निकै तामझामका साथ पर्यटन वर्ष 2020 उद्घाटन गरेको छ र सरकारले 2020 सम्ममा एउटा टार्गेट दिएर पर्यटक भित्र्याउने लक्ष्य पनि अगाडि बढाइरहेको छ र पर्यटकले नेपालका विभिन्न पर्यटकीय क्षेत्रमा आएर अवलोकन भ्रमण गरिरहँदा सबैभन्दा पहिला उनीहरूको नजर र उनीहरूको उपस्थिति सडकमा पर्ने गर्छ। त्यही भएर आज हामी स्थलगत रूपमै टोखादेखि सामाकोशीसम्मको सडक पटक पटक यहाँका स्थानीयले समस्या भयो, धुलो भयो, हिलो भयो, खाल्डाखुल्डीले दुर्घटनाको जोखिम बढ्यो भनेर गुनासो गरिरहेको यही सडक क्षेत्रमा आएर हामी यहाँको वस्तुस्थिति देखाउने प्रयास यहाँलाई गरिरहेका छौँ। निकै लामो समय भयो यो बाटो पिच छैन, बल्ल तल्ल स्थानीयले दबाब दिएर ग्राभेलसम्म गरिएको छ, रोडा बिछ्याएको छ, तैपनि धुलोको जोखिम, खाल्डाखुल्डीको जोखिम टरेको छैन।
गाडी जान उहाँ तल जानु पर्यो।
यो बाटो त धुलै धुलो रहेछ, कति वर्षदेखि यस्तो धुलै बाटो भएको यहाँ?
धुलो हामीले थाहै छैन, पुरानो बाटो।
यो पिच गर्दैनन् कसैले पनि, राम्रो बनाइरहेनन्।
खै कहिले पिच गर्ने, कहिले ढुङ्गो बिछाउने भन्छ, कहिले के गर्छ, हामी त्यो थाहा छैन।
तपाईँहरूलाई धुलो उडेर यहाँ हैरान भयो,
हैरान भयो।
के भन्नु अब, कहिले पिच हुँदैन होइन, पिच गर्ने भन्छ, कहिले पिच हुँदैन, खालि यस्तै हो, के भन्ने हामीले।
धुलो उड्छ है,
धुलो उड्छ, धुलो खाइन्छ, बसिन्छ, त्यही हो, के भन्नु।
कहिले ढलान गरेर भन्छ, कहिले पिच हुनु भन्छ।
कहिले ढलान गर्ने भन्छ, कहिले।
अहिलेसम्म चाहिँ केही वास्ता गरेको छैन। जहिले पनि धुलो खाएर बस्नुपर्छ, पानी चाहिँ छराउनुपर्छ। अब के गर्नु
अहिले त तपाईँकै आँगनमा चाहिँ सरकार आइपुगेको छ, टोल टोलमा सरकार, घर घरमा सिंहदरबार चाहिँ गाउँ गाउँमा आयो भनिएको छ। अनि तपाईँले स्थानीय सरकारसँग लौ न गाह्रो भयो, बाटो बनाइदिनु पर्यो, पहल गरिदिनु पर्यो भनेर भन्नु भएन कि मानेन स्थानीय सरकारले?
अब खै अब उनीहरू चाहिँ आउँछ जान्छ, अब के भन्ने अब सरकारसँग।
सरकारले तामझामसहित पर्यटन वर्ष 2020 घोषणा गरिरहँदा सडकको वस्तुस्थिति सहरका केही ठुला सडकमा टालटोल गरिए पनि त्यो पनि दीर्घकालीन रूपमा होइन, बानेश्वर, सिंहदरबार लगायतका केही सडकलाई मात्रै प्राथमिकता दिएर टालटोल गरिएको छ। चाबेल, जोरपाटी, बौद्ध लगायतका बस पार्क, सामाखुसी लगायतका क्षेत्र, स्वयम्भू लगायतका क्षेत्रका सडक अझै पनि उस्तै छन्, खाल्डे खुल्डे नै छन्।
एकदम अप्ठ्यारो छ यो बाटो त। हजुर, गाउँतिरबाट नुवाकोटबाट धेरै अप्ठ्यारो छ।
यो टोखाको बाटो चाहिँ खाल्डे खुल्डे जोखिम एकदम हुँदो रहेछ। के हो?
एकदम जोखिम, खाल्डो खुल्डो छ, धेरै गाह्रो पर्ने, धुलै धुलो नै।
पर्यटक त के, यहाँ हिँड्ने मान्छेलाई घुम्नलाई गाह्रो भइरहेछ, पर्यटक कसरी घुम्नु? अलिकति हाम्रो पनि असहज गाह्रो भइरहेछ। धुलो धुवाँ, अब सानोतिनो कुरामा नै बिरामी हुने धुलो धुवाँले गर्दा।
यो सडक नबनेको कति वर्ष भयो?
जन्मेदेखि यस्तै छ हजुर। हो,
अनि तपाईँले पिच गर्नु पर्यो, हामीलाई धुलो भयो, खाल्डा भयो भन्नु भएन?
भनिसक्यो, कति भने पनि मान्दैन।
भित्रबाट त्यहाँ
भोलि लेने बेला त हस् हस् भन्छ होइन, नमस्ते नमस्ते गर्छ, अनि भोलि हालिसकेपछि छैन। हामीले धुलो खाएको 70 वर्ष भइसक्यो।
सरकारले पर्यटक ल्याउँछ थुप्रै भनेर पर्यटन वर्ष घोषणा गरिरहेछ, यहाँ पनि पर्यटक आउँछन् होला, यो घुम्ने ठाउँ हो, के भन्नु छ यो सडकै नबनाइदिँदा चाहिँ?
सडकै बनाएको छैन, सबैले बनाउँछु बनाउँछु भन्छ, अनि के गर्ने त, बनाएन। न आउँछु बनाउँछु, त्यसपालि त बनाउँछु भन्छ, बनाएर दिँदैन। सबै आउँछ हजुर हजुर भनेर जान्छ, जाएपछि पछिबाट कहाँ नि कहाँ।
अब यहाँ रक्षा मन्त्री समेत हुनु भइसक्यो, यहाँ मन्त्री जितेर जानुभएको छ, अहिलेसम्म केही भएको पनि छैन। हामी पनि बुढेसकाल होला, मेरो छोराछोरी पनि बुढेसकालमा जाला, केही काम गरेर खान सक्दैन यिनीहरूले। अर्कोचोटि भोट माग्न आउँदा अब त जुत्ताले नै हानेर पठाउने विचारमा छु हामी।
भनेपछि यो सडकले तपाईँलाई त्यति निराशा बनायो।
केही काम छैन, त्यस्तो निराश। हामीलाई धुलो खाएर बस्नुपर्छ पसल पसलमा बसेर, पसलदेखि सबै ठाउँमा यहाँ धुलै धुलो। के भोट माग्न आउने बेलामा मात्र नमस्कार भन्ने?
होइन, यो टोखालाई सांस्कृतिक नगरी नेवारी सभ्यताको उद्गम स्थल भनिन्छ, तर यो यसको बारेमा यहाँको सडकमा खासै राज्यले ध्यान दिएन।
सांस्कृतिक त यही हो, सांस्कृतिक बनाएको सांस्कृतिक केही छैन। केही भोट माग्न आउने बेलामा अब अस्ति केपी ओलीले के गर्नुभयो, चाइनाको आउँदा डेट आजको आजै उहाँले कस्तो प्रगति गरेर देखाउनु भयो, अनि भोलिपल्टदेखि त्यही प्रगति सुकेर गयो। त्यही उहाँकै सबै मन्त्रीहरू उहाँकै त हो नि। के उहाँको ठाउँमा अब हुनुन्जेल जति कमाएर खान सक्छ खानुहोस्, अब अर्कोचोटि त पालो आइहाल्छ नि, आउँदैन।
त्यो बेलामा जनता बदला लिन बसेका छन्।
त्यो बेलामा जनता बदला होइन, भित्रबाटै नछिराउनु, त्यस्तो सोचमा छौँ हामी।
यस्तै हो ताल यो अब बनाउँछु भन्छ, सधैँ बनाउँछु बनाएको यतिको हो। हामी यस्तै धुलो खाइरहनु पर्छ सधैँ नै। बनाउँछु भन्छ जहिले पनि यस्तै। अनि के कहिले माटो हालेर इँटा छाप्नु मन छ, कहिले ढुङ्गा छाप्नु मन छ, कहिले के ग्रेलमा राख्नु मन छ, कहिले यो अब भनौँ
सरकारले लाखौँ पर्यटक भित्राउने, टोखा पनि घुमाउने, पोखरा घुमाउने, सबैतिर घुमाउने भनेर एउटा महत्त्वाकांक्षी योजना उद्घाटन गरेर चाहिँ सुरु गरेको छ।
हजुर हजुर हजुर
तर सडक यस्तो छ, यहाँ पर्यटक हाइकिङ ट्रेकिङ आउँछन् होला, यहाँको सम्पदा हेर्न आउँछन् होला, के भन्छन् उनीहरूले चाहिँ यहाँ?
आउँछ आउँछ। अनि उनीहरूले अब भनिरहन्छ यस्तो धुलो खानुपर्छ, यस्तो हिलो छ, बर्खा मास आयो भने हिलो खानुपर्छ, हिउँद आयो भने धुलो खानुपर्छ, त्यही हो नि।
हामी यहाँलाई पर्यटन वर्ष सरकारले तामझामका साथ घोषणा गरिरहँदा टोखादेखि सामाखुसी क्षेत्र, यो एउटा पर्यटकीय नगरी प्रवेश गर्ने क्षेत्रमा के भइरहेको छ भन्ने देखाइरहेका छौँ। दशौँ वर्ष बिसौँ वर्षदेखि सडक नबनाएर स्थानीयमा शास्ति बढाएको बारे, उनीहरूलाई गुनासो गर्न बाध्य बनाएको बारे भने सरकारले, स्थानीय सरकारले पनि त्यति धेरै चासो र पहल गरेको देखिन्न। सरकारले निकै नै यो सडक भत्काउनका निम्ति हतारो गर्छ। 2072 सालमा सडक विभागले उपत्यकाभित्रका 22 मिटर चौडाइसम्म सडक विस्तार गर्न काठमाडौँ उपत्यका सडक विस्तार आयोजना गठन गरेको थियो। त्यति बेलादेखि काठमाडौँका महत्त्वपूर्ण लाइफलाइनका रूपमा हेरिएका 15वटा सडक पहिचान गरेर विस्तारको प्रक्रिया अगाडि बढाइयो। अहिलेको वस्तुस्थितिसम्म हेर्दा यी 15वटा सडकको हविगत करिब करिब उस्तै उस्तै छ। केही सडकमा ग्राभेल गरिएको छ, धुलो र हिलोको जोखिम यथावत छ। केही सडकमा काहीँ काहीँ ढलान भएका छन्, पिच गरिएको छ, तर समग्रमा अधिकांश सडक वर्षौंदेखि 2072 सालमा भत्काउन हतारो गरिएका सडक अहिलेसम्म बनेका छैनन्। सवारी चलाउन कतिको गाह्रो सजिलो छ यो सडक?
गाह्रो छ टोखा रोडमा त अहिले यो गाह्रो नै छ।
निकै नै खाल्डाखुल्डी छ, पानी जमेको अवस्था छ।
यो सडकको केही छेउमा क्षेत्रमा पिच गरिएको छ, धेरै समय भएको छैन। यसको सडकको पेटी वरिपरि फोहोर नै फोहोर छ, पानी जमेको छ, व्यवस्थित ढल निकास छैन। हामी पर्यटकीय नगरीका रूपमा हेरेको एउटा टोखा क्षेत्रबाट सामाखुसीतर्फ आउने क्रममा यति बेला खरीबोट आइपुग्न लागेका छौँ र यो क्षेत्रमा केही भागमा सामान्य ढलान गरेर बाटो छोडिएको छ भने अर्को ठाउँमा कच्ची बाटो जस्तो गरी जोखिमपूर्ण तरिकाले हिँड्नुपर्ने, यात्रा गर्नुपर्ने सडक हामीले यहाँ देखाइरहेका छौँ। जुन दृश्य यहाँले देखिरहनु भएको छ, यो सडकले टोखाको सांस्कृतिक सम्पदा, त्यहाँको नेवारी सभ्यता हेर्न जाने पर्यटकलाई कस्तो आभास गराउला? सरकारले तामझामका साथ पर्यटन वर्ष 2020 घोषणा गरिरहँदा के सडकका यस्ता संरचना, सडक पूर्वाधार निर्माणमा भइरहेको ढिलासुस्ती रोकेर सडकको जोखिम हटाउन भूमिका खेल्नु पर्दैन? आम सर्वसाधारणले मात्रै होइन, पर्यटकहरूले पनि सडक पूर्वाधार व्यवस्थित हुनु पर्यो, आवास खानपान लगायतको कुरामा व्यवस्थित भइदियो भने नेपालको सौन्दर्यताले आकर्षित थप गर्थ्यो भन्ने गुनासो पनि गरिरहेका छन्। जोखिम मोलेर लिक जस्तो सडकमा यात्रा गर्नु परिरहेको छ। के केही ठाउँमा कित्ताकाट गरेर सडक पिच गरेर ग्राभेल गरेर मात्रै यो सडक शास्ति र समस्या निवारण हुन्छ? यतातर्फ निर्माण पक्ष र सडक विभाग लगायतका सरोकार पक्ष कहिले जिम्मेवार बन्ने? काठमाडौँ उपत्यकाका यी प्रतिनिधि दृश्य मात्रै होइन, देशका थुप्रै सडक उस्तै दुरुस्तै छन्। वर्षौंदेखिको सडक समस्या सडक विभाग वा विभाग मातहतका अन्य सडक आयोजनाको लापरवाहीले हो वा ठेकेदारको बेवास्ताले। तत्काल वास्तविकता पहिचान गर्न सरकारले कदम चालोस्। पर्यटन वर्षको तामझाम सडकको बेहाल स्वरूपले ठण्डा राम भएको सुन्न र भोग्न नपरोस्। बस हामी सबैको चाहना यति। अब एकैछिन विश्रामपछि रसुवा काठमाडौँ सडक खण्डको स्थलगत वास्तविकता र मापदण्ड विपरीतका शाखा सडकले सुदूरपश्चिम प्रदेशका राष्ट्रिय राजमार्गमा पुग्दै आएको क्षतिबारेको गुनासोसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। काठमाडौँसँग चीनलाई जोड्ने तथा गोसाईकुण्ड लगायतका धार्मिक प्राकृतिक पर्यटकीय नगरी पुग्ने सडक खण्ड हो काठमाडौँ रसुवा सडक खण्ड अर्थात् पासाङ लाम्बु राजमार्ग। मर्मत सम्भार र सडक पूर्वाधार विकासमा सरकार अनि ठेकेदारले चरम व्यवस्था गरेको आरोप लाग्दै गर्दा हामीले पासाङ लाम्बु राजमार्ग क्षेत्रमा गरेको स्थलगत खबर अनुगमन अबका क्रममा।
यतिखेर हामी स्यापुर बेसीको सडकको बारेमा चर्चा गरिरहेको छौँ। यो सडक पिच हुन सकेको छैन। यहाँ धेरै पर्यटकहरू आउँछन्, विश्वका पर्यटकहरू यहाँ आइरहँदाखेरि साँच्चीकै नेपाल सरकारको ध्यान अथवा गाउँपालिकाको ध्यान, नगरपालिकाको ध्यान, धेरैको ध्यान यहाँ किन गएन भन्ने बारेमा हामी बहस गरिरहेका छौँ। किन भन्दाखेरि हाम्रो देशमा प्रदेश सरकार पनि छ, प्रदेश सरकारको ध्यान किन गएन, यी सडकहरू किन पिच भएन? विश्वको लागि साँच्चीकै यो पर्यटकहरूको लागि एउटा गन्तव्य स्थान हो, तर पनि यहाँ धेरै पर्यटकहरू आउँछन्, चीनबाट पनि आउँछन्, अन्य देशहरूबाट पनि आउँछन्, तर पनि यो सडक किन पिच हुन सक्दैन? टुरिस्टहरू आउने र हामीले नेपाल भ्रमण वर्ष मनाइरहँदाखेरि यस्ता सडकहरू किन साँच्चीकै पिच हुन सक्दैनन्?
समस्या हुँदा पनि त्यस्तो मान्छे मिलेर समस्याको समाधान गर्दैछ हजुर, गर्दैछ हजुर।
समस्याको समाधान गर्दैछ।
अब भविष्यमा राम्रो हुन्छ भन्ने हामी आशा छु हजुर।
यस रसुवा जिल्लामा चाहिँ तपाईँको चाहिँ अब टुरिज्म समस्याको हाम्रो बाटोघाटोको निकै समस्या छ। हाम्रो यहाँ स्याउरबेसीदेखि हाम्रो लाङटाङसम्म जानलाई बाटोको निकै समस्याहरू भइरहेको छ। त्यसको लागि चाहिँ हामीले जहाँसम्म सरकारले पहल गरिदिनु पर्यो भने हजुरले सन्देश पुर्याइदिनु पर्यो।
लङडङमा यातायातको सुविधा नभएको कारणले लङडङवासीहरूलाई रासन लाँदैछ खच्चरले।
भिजिट नेपाल 2020 सुरु भएको छ,
भिजिट नेपाल 2020 सुरु हुँदैछ,
सुरु हुँदैछ। चकमक चाहिँ अलि बढी छ,
चलपल बढी छ। चीनबाट कति पर्यटक आउला यसपटक नेपालमा?
त्यो त भन्न सकिन्न हजुर, धेरै आउँछन्।
धेरै आउँछन् होइन? त्यसमा यहाँको बाटोघाटो बनाउनको लागि, पिच गर्नको लागि कुनै समस्या छैन?
देखियो नि समस्याहरू त।
त्यस्तो पनि हजुर। अब बजेटको समस्या हो, विशेष गरी जति चाहिन्छ बजेट त्यति छैन है, आवश्यकता बढी छ, स्रोत साधन कम छ।
सडक बनाउनु पर्ने, पिच,
जनताहरूले भनेका छन् सडक पिच हुनु पर्यो, यहाँ राम्रो फराकिलो सडक बनाउनु पर्यो।
हजुर त्यो समस्या त छ। सडक फराकिलो बनाउनु पर्ने अनि बर्खाको समयमा बाढी पहिरो विविध किसिमका समस्याहरू त छन्।
लामटाङको कुरा गर्दा, गणेश हिमालको कुरा गर्दा, गोसाइकुण्डको कुरा गर्दा स्याप्रुबेसीमा हुनुहुन्छ, यहाँको समस्या के छ? टुरिस्टहरू कतिको आउँछन्?
टुरिस्टहरू यसपालि त्यो खासै चहल पहल भएन। पोहोर चाहिँ एबिसी बन्द भएको कारणले यहाँ लाङटाङ राम्रो चलेको थियो होइन। अहिले यसपालि खासै त्यति चहल पहल छैन।
किन चहल पहल छैन, के कारण?
एउटा त बाटो अप्ठ्यारो छ आउने, साह्रै अप्ठ्यारो छ यहाँ आउने।
बाटो अप्ठ्यारो छ है।
माथिल्लो दुईवटा बाटो छ नि, एउटा माथिल्लो बाटो धुन्चेको बाटो, त्यहाँ चेकिङले गर्दाखेरि धेरै चेकिङ समय बर्बाद हुन्छ भनेर टुरिस्टहरू माथिल्लो बाटो आउनु चाहँदैनन्। तल्लो बाटो धेरै अप्ठ्यारो छ।
यहाँले पनि हेर्नुभयो होला, बाटो एक असाध्यै हाम्रो जीर्ण अवस्थामा छ, पासाङ लामो राजमार्ग। हुन त अब यो तल्लो मैलुङ त्रिशुली त्यसमा 1 अरब 58 करोड छुटाएको भनेको छ, तत्काल अहिलेसम्म त्यो काम सुरु भएको छैन। मेन कुरा भनेको बाटो नै हाम्रो यहाँ समस्या छ।
अब यहाँको चाहिँ प्राकृतिक सौन्दर्य र यहाँको चाहिँ वातावरण अनुसार चाहिँ हाम्रो चाहिँ धेरै विश्वबाट धेरै चाहिँ अब यात्रुहरू आउने गन्तव्य स्थल चाहिँ हो। अब यहाँ सर्वप्रथम समस्या भनेको हाम्रो चाहिँ यहाँ यो रोड चाहिँ अब 2038 सालदेखि चाहिँ यो सञ्चालन भएको बाटो हो। अहिले यो बाटोमा चाहिँ अब पासाङ लामो राजमार्ग भनेर घोषणा गर्नुभएछ सरकारले। तापनि अब यो चाइनिजको चाहिँ नाका तातोपानी बन्द भएर रसुवाबाट खोलेर आज 5 वर्ष भयो। आजसम्म यो बाटोलाई चाहिँ त्रिशुलीदेखि रसुवागढीसम्म नेपाल सरकारले केही व्यवस्था राम्रो गराएर पिस र अलिकति टाइम टाइममा मर्मत सम्मर्मको चाहिँ नि गर्ने चाहिँ नि अब त्यो अलिकति ढिला सुस्ती भएको हुनाले चाहिँ नि समस्या चाहिँ यहाँबाट भएको छ सर। बिचबिचमा आएपछि अब यो टुरिस्टहरूले अब गाडीहरू रिजर्भ गरेर ल्याउँछ। चाइनिज चाहिँ नि अहिले चाइनिज यात्रु यहाँबाट दिनमा पनि अब यो स्कोर्पियोहरू प्राइभेट गाडीहरूमा 30वटा 40वटा चाहिँ रसुवागढीबाट काठमाडौँ पुऱ्याउँछ।
4 साल भइसक्यो भूकम्प गएको, अझै पनि एउटा बाटो किन पिच हुँदैन वडा अध्यक्षज्यू?
हामीले त भन्छौँ अब केन्द्रीय सरकारले चाहिँ यो प्राथमिकता दिनुपर्ने हो। यसलाई चाहिँ सडक डिभिजन र विभागले चाहिँ यो एकदम तत्काल यो बाटो एकदम राम्रो बनाउनुपर्छ। यो 2020 को चाहिँ भिजिट नेपाललाई चाहिँ एउटा स्वागत गर्नेको लागि चाहिँ एकदम राम्रो बनाउनुपर्छ भन्ने मेरो माग र जोरदार छ।
साँच्चीकै गोसाइकुण्डको कुरा गर्दा, गणेश हिमालको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ धेरै पर्यटकहरू यहाँ आउँछन्। लामटाङको कुरा गर्दाखेरि पर्यटकहरूले भोगेको समस्या के हो?
पर्यटकलाई समस्या त पहिलाभन्दा त धेरै नै सुविस्ता छ, किनभनेदेखि पहिला पहिला त बसमाथि पनि चढेर हिँड्थ्यो, अहिले जीपहरू छ, अहिले जीप एकदम सुविस्ता छ। अनि यहाँ स्याब्रुबेसीमा चाहिँ यो गोसाइकुण्ड जाने एउटा नाका छ, एउटा लाङटाङ जाने नाका छ र यो पर्यटक यो चाइना बोर्डरको नाका छ र गणेश हिमाल जाने नाका भएको हुनाले स्याब्रुबेसीमा चाहिँ नि अति नै एउटा हाम्रो यसपालि 2020मा चाहिँ एकदम भव्य साथ मनाउने भनेर चाहिँ आज हामी सुरुवात गरेर हिजोदेखि सुरुवात भइरहेको छ।
यतिखेर हामी रसुवागढी नाकामा छौँ र रसुवागढी नाकाबाट केरुङ जानको लागि यो किसिमको नेपालमा अहिले बस सुरु भएको छ। रेल मार्गको कुरा सुरु भइरहँदाखेरि केरुङबाट रसुवागढी हुँदै काठमाडौँ रेल जानको लागि पनि एउटा महत्त्वपूर्ण मार्गको रूपमा यसलाई लिएको छ। त्यसैले यतिखेर हामी चीनको नाकामा छौँ। नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्धको बारे हामीले बहस गरिरहँदाखेरि तपाईँहरू सबैलाई थाहा छ नेपालको विकास र समृद्धिमा चीनको पनि सहयोग र समर्थन अनिवार्य आवश्यकता हो। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ।
अब पालो जनगुनासोको। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्ला जोड्ने भीमदत्त केआई सिंह जयपृथ्वी राजमार्ग र दशरथ चन्द राजमार्ग शाखा सडक निर्माणका कारण छेद विच्छेद बनेका छन्। शाखा सडक विस्तार गलत नभए पनि मनलाग्दी खनेका सडकले मुख्य राजमार्गमा भूक्षय तथा पहिरोको जोखिम बढाएको भन्दै चालकले डडेलधुरा सहकर्मी प्रकाश बेसीसँग गरेको गुनासो र डिभिजन सडक कार्यालयले दिएको जवाफ अबका क्रममा।
स्थानीय निकायहरू अब अलग्गै छन्, त्यसले गर्दा यो समन्वयको खाँचो छ र यदि यो समयमा यसको चाहिँ नि निराकरण अथवा यसको सोल्युसन निस्केन भनेदेखिलाई सडक विभागका हाइवेहरू चाहिँ अत्यन्त सङ्कटग्रस्त अवस्थामा छन्।
धेरै समस्या पर्छ सर, कहीँनिर गाडी चढ्दैन, पेसेन्जरलाई ती 3-4 ठाउँमा चाहिँ उतारेर होइन आफूले सुरक्षासँग लग्ने हो भने गाडी खाली गरेर धक्का लगाएर होइन त्यसरी जानुपर्ने अवस्था छ। धेरै अप्ठ्यारै छ। सडक निर्माण गर्नुभन्दा ज्यादा बजेट देखिन्छ, त्यो कतातिर जान्छ कतातिर जान्छ त्यो हामीलाई थाहा छैन। सडक चाहिँ जस्तो त्यस्तै देखिन्छ।
धेरै समस्या छ, खड्डाखुड्डीहरू बनेका छन्, त्यो चिप्लो बाटो भइरहेछ, पानी परेको बखतमा त लैजानै मुस्किल हुन्छ, बिना उसको रोड बनेको छ, चढाइहरू चढाइमा गाडी तल चिप्लिने डर हुन्छ सवारीहरू लगेर। खड्डाखुड्डी त्यस्तै छन्, बनेकै छैन, साँगुरो रोड छ, अब त्यसमा लैजाने समस्या हुन्छ गाडी, अब के छ त्यसमा भन्न त उही छैन।
यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। तपाई हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। तपाई हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त कार्यक्रम जनताको इजलास आजलाई यति नै। फरक विषयवस्तु र तपाईहरुकै गुनासो सहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।